म यहीँ ट्याम्के, मयुङ अनि मेरुङको काखमा जन्मे, खेले, हुर्के र देशको इतिहास विश्व सामु रच्न सफल बने। खेलकुद जगत, समाजसेवा, पुस्तक लेखन, विश्व कीर्तिमान र डाक्टरेट पिएचडीको क्षेत्रमा अशोचनीय छलाङ इतिहास रच्न सफल बने। 3 करोड नेपालीको शिर विश्व सामु इतिहासको पानामा लेखाउन सफल बने। राष्ट्रको झन्डा फहराइरह्यो भने सगरमाथाको शिर कहिले झुक्नै दिइन। अब देश बनाउनु पर्छ भनेर लागेको छु। सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार दिएको छु र मेरो हाम्रोलाई होइन, पक्कै पनि देश तथा विदेशमा बस्नुहुने समस्त नेपालीहरूले सक्षम सफल युवालाई पक्कै पनि घोडा चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने, सुनसरी क्षेत्रको प्रतिनिधि मात्रै नभएर सिङ्गो देश हाँक्ने एउटा युवालाई सुवर्ण अवसर दिनुहुन्छ भन्ने कुरामा तपाईँ जिम्मेवार नागरिकहरूप्रति म पूर्ण विश्वस्त छु। ट्याम्के, मेरोङ र मयुङको पानी खाएर हुर्केको म महान योद्धा अब देश बनाउने महान अभियानमा हिजो 13 वर्षको उमेरदेखि निरन्तर लागिरहे भने अब देशकै नेतृत्व गर्नुपर्छ भनेर फेरि पनि साहस गरेको छु, पाइला चालेको छु, कदम चालेको छु। त्यसैले पक्कै पनि तपाईँ जिम्मेवार नागरिकहरूले यो समय, यो ऐतिहासिक घडीमा घोडामा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। विश्व कीर्तिमानी डाक्टर रक्षकुमार राई। जय ट्याम्के, जय ट्याम्के मयुङ, जय ट्याम्केको शिर, जय घोडा, जय राष्ट्र, जय नेपाल, जय कीर्तिमानी, जय विश्व कीर्तिमानी, जय देश, जय देश। यो देशको शिर त कयौँ पटक झुक्न दिइन, पटक पटक हरेक विधामा विजेता बनाए, इतिहासको पानामा स्वर्ण अक्षरले लेख्न सफल बने। अब देश बनाउँछु, देश बन्नुपर्छ, हामी जस्तो युवाहरू अगाडि बढ्नुपर्छ, हामीले नगरे कसले गर्ने भनेर आँट गरेको छु, हिम्मत गरेको छु। अब घोडा चुनाव चिन्हमा मतदान गरेर पक्कै पनि विजय गराउनुहोस्। जय देश, जय मेरो राष्ट्र, जय नेपाल, जय देश, जय नेपाल, जय राष्ट्र, जय राष्ट्र।